दर्शक महानुभावहरू, आज हामी एउटा दुखद समाचार लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानकी साधारण सदस्य ब्युटिसियन मेकअप आर्टिस्ट संगिता नेपालीलाई शोक परेको छ। उहाँको श्रीमान कुलचन्द्र नेपाली जो 43 वर्षको उमेरमा उहाँ स्वर्गारोहण हुनुभएको छ। यस अकल्पनीय निधनले लोकदोहोरी प्रतिष्ठान प्युठान परिवार अत्यन्तै मर्माहत बनेको छ। संगिता नेपाली जसका श्रीमान इन्डियामा जागिरको सिलसिलामा हुनुहुन्थ्यो र उहाँका एक छोरी हुनुहुन्छ र एक छोरा उहाँको सन्तान हुनुहुन्छ। यसै दुखद अवसरमा यो तेस्रो दिनको सन्दर्भमा लोकदोहोरी प्रतिष्ठान प्युठानले एक शोक सभा आयोजना गरी आफ्नो सदस्यप्रति सहानुभूति प्रकट गरेको छ। प्युठान नगरपालिका वडा नम्बर 4 बिजुवार गाजुरीनिर उहाँकै निवासमा गएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठान, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रदेश नम्बर 5 को तर्फबाट एउटा श्रद्धाञ्जली सभा, शोक सभा आयोजना गरिएको छ। अब प्रस्तुत छ उक्त शोक सभाका केही झलकहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। अबको पालीमा प्रस्तुत छ शोक सभा।
हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानको साधारण सदस्य प्युठान नगरपालिका वार्ड नम्बर 4 निवासी मेकअप आर्टिस्ट ब्युटिसियन संगिता नेपालीको श्रीमान श्री कुलचन्द्र नेपालीको अल्प आयुमै दुःखद निधनप्रति हाम्रो सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नै मर्माहित भएको यस दुःखद घडीमा हामी मृत आत्माको चिरशान्तिको कामना का साथै शोक सन्तप्त परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै सानो शोक सभा सम्पन्न गर्दैछौँ। र यस सभाको सभाध्यक्ष अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका अध्यक्ष श्री तुकमान सिंह कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन 5 नम्बर प्रदेश का प्रदेश सदस्य भरतमणी पौडेलजीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका सल्लाहकार भुवन सिंहज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गरेँ। र उहाँ हाम्रो स्वर्गीय कुलचन्द्रजीको छोरीलाई पनि यो शोक सभामा आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। त्यसै गरी बुवा लाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। र सर्वप्रथम त हाम्रो प्रमुख अतिथिज्यूबाट यो शोक श्रद्धाञ्जली ब्यानर पढेर यो शोक सभालाई पढिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका सचिव एवं आजको यो शोकसभा कार्यक्रमका सञ्चालक आदरणीय दाजु माधव पराजुलीज्यू, आज हामी निकै दुःखको घडीमा छौँ। यो दुःखको घडीमा हाम्रो अत्यन्तै मिलनसार, अत्यन्तै सक्रिय जो संगिता नेपालीजी हुनुहुन्थ्यो, उहाँको श्रीमानको अकल्पनीय निधन भएको छ। यसै सन्दर्भमा यस्तो दुःखद घडीमा अरू के नै गर्न सकिन्थ्यो र एउटा समवेदना पत्र तयार गरेका थियौँ। त्यसलाई म वाचन गरेर यहाँहरू समक्ष म वाचन गर्न चाहन्छु। आयो टप्प टिपी लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्म 2034 साल 8 महिना 1 गते, स्वर्गारोहण 2077 साल 4 महिना 24 गते। स्वर्गीय कुलचन्द्र नेपाली, प्युठान नगरपालिका वडा नम्बर 4 बिजुवार गाजुरी निवासी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानकी साधारण सदस्य, मेकअप आर्टिस्ट एवं ब्युटिसियन श्री संगिता नेपालीको श्रीमान श्री कुलचन्द्र नेपालीको यही मिति 2077 साल श्रावण 24 गते 43 वर्षको उमेरमा अकल्पनीय निधन भएकोले हामी अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दुःखको यस घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष तुकमान सिंह कार्की एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति परिवार प्युठान, प्रदेश कार्य समिति सदस्य भरतमणि पौडेल एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 5 परिवार रूपन्देही।
हवस् त, हाम्रो प्रमुख अतिथि प्रदेश 5 नम्बर प्रदेशका सदस्य भरतमणि पौडेलज्यूबाट शोक श्रद्धाञ्जली पढेर वाचन गर्नुभयो। यो दुःखद घडीमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका साधारण सदस्यसम्म पनि हाम्रो प्रतिष्ठान सदैव सुख दुःखमा साथ दिने गर्दछ। अब कर्म छ, टीका र मालाले चाहिँ श्रद्धाञ्जली दिन म प्रमुख अतिथि सबैलाई अनुरोध गरेँ।
म आउँछु है,
ल,
मेरो शोक मन्तव्य दाइको समाप्त
यस्तो लाइट पनि कस्तो आइरहेको छ त्यहाँ। खुल्ला पैसा छैन गाडीमा भने।
दर्शकको पनि पर्दैन, खुल्ला छैन।
खुल्ला छैन।
मार्फत हामीले सम्झिन चाहन्छौँ। यो अल्पायुमा जुन वज्रपात परेको छ संगिताजी र यहाँहरूको घर परिवारलाई ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् र नाबालक नानी बाबुहरूको लागि पनि यो परिवारले अवश्य पनि यसै गरी गाइडलाइन गरि नै रहनुहुनेछ। उहाँहरू सबै सपरिवारमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठान, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रदेश नम्बर 5 को परिवारको तर्फबाट हार्दिक हार्दिक समवेदना प्रकट गर्दै मेरो छोटो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। त्यसै गरी यो सानो शोक सभालाई यहीँ समापन गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका अध्यक्ष तुकमान सिंह कार्कीज्यूलाई अनुरोध गर्दै म पनि बिदा भएँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो दुःखद घडीमा हामी यहाँ सानो एउटा समवेदना प्रकट गर्न उपस्थित भएका छौँ। संगिता जीको लोकदोहोरी प्रतिष्ठानमा उहाँको योगदान कति छ, उहाँहरूले आफ्नो भूमिका कति निर्वाह गर्नुभयो भन्ने विषयमा हाम्रा प्रदेश सदस्य भरतमणिज्यूले व्यक्त गरिसक्नुभयो। यहाँ अब उहाँले भने जस्तै यहाँ हामी भाषण भीषण गर्नुभन्दा पनि यो दुःखद घडीमा हामी एउटा सहानुभूति, एउटा समवेदना प्रकट गर्ने उद्देश्यले हामी उपस्थित भयौँ। र जुन थियो अब मानिसको जीवन मरण यस्तै हो, धरतीमा जन्मिएपछि फर्केर जानुपर्छ एक दिन। यो दुःख सबैलाई छ, उहाँहरूको परिवारलाई जति दुःख छ त्यति नभए पनि हाम्रो संस्थाको हिसाबले हामी पनि मर्माहत भएका छौँ। उहाँको योगदान ठुलो थियो संगिताजीको। उहाँको श्रीमान प्रदेशमा रहेर पनि उहाँहरूलाई हामीलाई उहाँले संगिताजीले अभिभावक सम्झिएर हामीले बोलाएका बेलामा उहाँहरूले आफ्नो सिप कला प्रदर्शन गर्नुभयो। उहाँले निभाएका भूमिकाहरूमा धेरै दर्जनौँ गीतहरू सुटिङ भए, प्युठानमै सुटिङ भए, उहाँले निरन्तर योगदान गर्नुभएको छ। र जेसुकै भए पनि आज यस्तै हो, सबैले सम्झिनुपर्छ, हामी जाने बाटो पनि त्यही हो। त्यस कारणले गर्दाखेरि आज हामी छोटो थोरै सङ्ख्यामा भए पनि यो कोरोनाको कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण कार्य समितिका साथीहरूलाई पनि हामीले समेट्न सकेका छैनौँ। यो कहर छ, यो कष्ट छ, यो बेलामा सबै जोगिनु परेको छ। तर पनि यो भइसक्यो, भइसकेपछि हामी जति नजिक थियौँ, जति जुट्न सक्यौँ त्यति साथीहरू जुट्न सकेका छौँ। हामीले अब हाम्रो तर्फबाट यो प्रतिष्ठानको सिङ्गो प्रतिष्ठानको तर्फबाट हामीले आज सानो संवेदना एउटा सभा गऱ्यौँ। यसमा अब अरू धेरै भन्नुभन्दा पनि शोक सन्तप्त परिवारलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म यो शोक सभाको समापन गर्न चाहन्छु।